सन्दीपले आफ्नो नाम गरेका छन्।
आज चाहिँ हैन Nepal versus West Indies A, अब West Indies tour of Nepal हुँदैछ हैन। नेपालमा अब वेस्ट इन्डिज ए टिम आउँदैछ। कस्ता कस्ता प्लेयरहरू छन् भन्ने बारेमा त हामीले विभिन्न मिडियाहरू मार्फत हामीले जानकारी पाइ नै हाल्यौँ हैन। एकदम स्ट्रङ टिम छ। हरेक फ्रेन्चाइज ठुल्ठुला फ्रेन्चाइज लिगहरू खेलेका टिमहरू हुन् हैन, खेलाडीहरू हुन्, ठुल्ठुला फ्रेन्चाइज खेलेका प्लेयरहरू छन् हैन। आइपिएल खेलेकादेखि लिएर सिपिएलदेखि लिएर टेस्ट, उनीहरूकै देशका टेस्टहरू पनि खेलेको हैन, T20 खेलेका प्लेयरहरू छन्। अब कस्तो खेल्नुपर्छ, कस्तो तयारी गर्नुपर्छ वेस्ट इन्डिजको लागि भन्ने कुरा हाम्रो टिममेटहरूले पनि थाहा, टिम कोचहरूदेखि लिएर क्याप्टेनहरूदेखि लिएर सबैजनाले एउटा सोच बनाएको होला हैन। हामीभन्दा उनीहरू अलिकति जान्ने नै छ। पछिल्लो खेलको बारेमा कुरा गर्नुपर्दाखेरि राम्रै पर्फर्मेन्स राम्रै गरेका हुन् केटाहरूले। जुन बेलामा चाहिँ रिजल्ट जुन आउनु पर्थ्यो त्यो रिजल्ट चाहिँ नआउँदाखेरि मात्रै हो नेपाली दर्शकहरू चाहिँ अलिकति दुखी भएको हो। तर हामीले अब ती कुराहरूलाई चाहिँ सम्झेर गएर चाहिँ अब पुराना कुराहरूलाई सम्झेर अब नयाँलाई चाहिँ नयाँ अब हुँदै गरेको खेलहरूमा चाहिँ हामीले यो हाल्ने त्यो हाल्ने त्यो हाल्दा त्यो हाल्दा त्यो राम्रो हुन्छ भनेर हामीले एनालाइज गर्नुभन्दा टिम एकदम त्यही टिम ठिक छ। यहाँ मैले धेरै युट्युबतिर पनि धेरै देखेँ हैन, धेरै उसमा देखेँ, कुशललाई निकाल्नुपर्छ, अनिललाई हाल्नुपर्छ, यसलाई निकाल्नुपर्छ, उसलाई हाल्नुपर्छ, यसलाई निकाल्नुपर्छ, उसलाई हाल्नुपर्छ भनेको पनि देखेँ। कसैलाई थाहा छैन क्या कुशल र आसिफ शेखको पार्टनरसिप, ओपनर पार्टनरसिप भनेको कस्तो हो भन्ने कुरा। त्यो त पछाडिको मिडियम अर्डरमा आउने ब्याट्सम्यानहरूको अलिकति ऊ छ। ल फर्स्ट अर्डरमा आयो नि, जुन ओपनरमा आयो नि, ओपनरमा आउने ल एकछिनलाई कुशल भुर्तेल डग आउट भयो, रन बिन भए, पछाडि आउने ब्याट्सम्यानहरूको पनि त जिम्मेवारी हुन्छ। प्रेसरमा आएर खेलेर चाहिँ ब्याङ ब्याङ गरेर चाहिँ भएन नि त। जस्तो पाँचौँ छैटौँ नम्बर सातौँ नम्बरमा आउने ब्याट्सम्यानहरूले पनि एउटा राम्रो खालको पार्टनरसिप गरेर चाहिँ खेललाई अगाडि बढाउनु पर्ने हुन्छ। अब त्यो छैन, त्यो नहुनु त्यहाँभित्रको कमजोर हो नि त। त्यहाँनिर कुशल भुर्तेलको कमजोर होइन। आजसम्मको जति पनि खेलहरू हामीले हेरौँ होइन, एनालाइज गरौँ, पास्टका खेलहरूलाई एनालाइज गरौँ होइन, कुशल भुर्तेल र आसिफ शेख यी दुईटा प्लेयरले चाहिँ टिक्यो भने गेम जित्ने, यी दुईटा प्लेयरले चाहिँ टिकेन, यदि यिनीहरू चाहिँ डग आउट भयो भने चाहिँ गेमै नजित्ने, यही मात्रै भइरहेछ क्या, जहिले पनि बार बार यही भइरहेछ। साउदीसँग खेल्दाखेरि पनि डग आउट हुँदाखेरि त्यो साउदीसँग नि हम्मे हम्मे भएको थियो के, धन्न यता गुलसन र दिपेन्द्रले अलिकति राम्रो पार्टनरसिप गरेर चाहिँ खेललाई फर्काएका हुन्, नत्र भने डगमगिसकेको थियो। त्यस पछाडि लगत्तै युएईसँग भयो, युएईसँग पनि कुशलले प्रदर्शन गर्न नसकेपछि अरू पनि त्यही तरिकाको भ्ल्याट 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 गरेर सकिए, खेल हार्यो हैन। त्यस पछाडि हङकङसँग जुन तेस्रोको लागि भएको थियो हैन, त्यसमा पनि कुशलले हान्न सकेनन्, अरूले पनि हान्न सकेन क्या, हो त्यो भएको छ। कुशल भुर्तेलले र आसिफ शेखले अलिकति टिके एटलिस्ट भने खेलै परिवर्तन भएको छ क्या, नेपालको खेलै परिवर्तन भएको छ। जस्तो हामीले हेर्न सक्छौँ धेरै बलियो टिम जिम्बाब्वेसँग नेपाल के अरे खेल्दाखेरि, जिम्बाब्वेसँग खेल्दाखेरि कुशलले झन्डै कति 99 चान्चुन कति रन हान्दाखेरि जिम्बाब्वे जस्तो टिमलाई हाम्रो रन रेट कहाँ के अरे रन कति पुगेको थियो होइन, त्यति हाई भएको थियो नि। जस्तो इन्डियासँगैको कुरा गरौँ हामी, इन्डियासँग खेल्दाखेरि जस्तो 10 ओभरसम्म त 6 पोइन्ट चान्चुन कतिको रन रेटको उसमा स्पिडमा गएको थियो, त्यसमा पनि कुशल भुर्तेलले राम्रो खेलेका थिए र आसिफ शेखले राम्रो खेलेको थियो र त्यो एउटा टार्गेट पाएको थियो नेपालले, मतलब त्यो एउटा टार्गेटसम्म पुऱ्याएको थियो 230 चान्चुन होइन। नत्र अरूले त पछाडि आउनेले त के नै गरे, सोमपालले अलिकति गरेको थियो इन्डियासँग खेल्दाखेरि, हैन। त्यो भएको छ। जति पनि खेलहरू हामीले हेरौँ, पछाडि पछिल्लो गएका खेलहरूलाई हामीले निहाल्दाखेरि कुशल भुर्तेल र आसिफ शेखको जोडी जस्तो राम्रो नेपालमा अहिले ओपनर कोही पनि छैन। ठिक छ, अनिल शाह हो, अनिल शाहले पनि एउटा दुईवटा गेम देखाएको हो, उसले घरेलु मैदानमा देखाएको, एक्सपिरियन्स पनि चाहियो नि त, एक्सपिरियन्स छ हैन। अहिले नै यो हालौँ त्यो हालौँ भनेर दुनियाँ दिवानाबाजी गरिराख्नु चाहिँ मलाई पनि राम्रो लाग्दैन। छोडिदिउँ। अब प्र्याक्टिस गराउने होइन, अब प्र्याक्टिस गराउने टाइम छैन। अब भनेको पिक our छ। अब यही टिमलाई चाहिँ, यही ओपनरलाई चाहिँ अलिकति कस्तो तरिकाले एउटा प्रेसरलाई अलिकति लिड गर्ने खालको एउटा कोचिङ गरौँ होइन, त्यो नै राम्रो हुन्छ जस्तो लाग्छ। नत्र भने यो गरौँ त्यो गरौँ हुँदैन। हाम्रो वेस्ट इन्डिजलाई हामीले जित्नुभन्दा पनि वेस्ट इन्डिजबाट कति कुरा सिक्नु चाहिँ हाम्रो लागि ठुलो उपलब्धि हो है। फेरि अहिलेको समयमा अब वेस्ट इन्डिजलाई जित्नु प्रेसरमा खेल्नुभन्दा नि हामीले वेस्ट इन्डिजबाट केही कुरा जितेर चाहिँ हामी वर्ल्ड कपमा हामीले त्यो एक्सपिरियन्सलाई वर्ल्ड कपमा पोख्नुपर्ने हुन्छ होइन। वेस्ट इन्डिजलाई जित्नै पर्छ भनेर फेरि दबाबमा आएर चाहिँ खेल्नु चाहिँ उचित लाग्दैन है मलाई चाहिँ मेरो विचारमा चाहिँ त्यस्तो लाग्दैन। अप्रिल 27बाट सुरु हुँदैछ होइन, अप्रिल 27बाट सुरु हुँदैछ। अप्रिल 27, 28, मे 1, मे 2 र मे 4 पाँचवटा गेम हुँदैछ। यो पाँचवटा गेममा नेपाली क्रिकेटले यति कुराहरू सिक्नुपर्ने हुन्छ होइन। धेरै एक्सपिरियन्स बटुलेका प्लेयरहरूसँग खेल्दैछ र सकभर त वेस्ट इन्डिज ए त्यही माथि धेरै ठुल्ठुला फ्रेन्चाइज लिगहरू खेलेका प्लेयरहरू छन् होइन। त्यहाँबाट धेरै कुराहरू सिक्न सक्छ, एक्सपोजर राम्रो हुनसक्छ नेपालको लागि। त्यही भएर राम्रो तरिकाले खेल्ने, राम्रो तरिकाले सिक्ने होइन। यही ओपनरलाई, यही टिममेट, मलाई त लाग्छ टिम चेन्जै गर्नु पर्दैन जस्तो लाग्छ। अहिले जुन यो एसएससी प्रिमियरमा लिएर गएको थियो त्यही टिम नै ओके हुन्छ। त्यो टिमलाई नै निरन्तरता दिएर चाहिँ अगाडि बढाउन राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन। के अरे यो वेस्ट इन्डिजसँग पनि अनि त्यही जुन त्यो टिमबाट तिखारिएर चाहिँ अनि जान्छन् नि, त्यस पछाडि चाहिँ वर्ल्ड कप खेल्नको लागि पनि अलिकति राम्रो हुन्छ, उनीहरूलाई राम्रो एउटा एक्सपोज पनि मिल्छ। अब अहिले अनिललाई हालेर कुशललाई राखौँ, फेरि अनि वर्ल्ड कप खेल्ने बेलामा अनिललाई बेन्चमा राखेर कुशललाई वर्ल्ड कप खेलाउँ, यी भन्दा पनि कुन प्लेयरलाई चाहिँ अझै मजबुत बनाउने, कुन प्लेयरलाई चाहिँ अझै कुन तरिकाले खेलाउने भन्ने कुरा चाहिँ त्यो हुन्छ। यसलाई राखौँ उसलाई राखौँ भन्नु चाहिँ गलत हो है त। अब गेमहरू सुरु, लगभग वेस्ट इन्डिजसँगको गेमहरू सुरु हुँदैछ। अब कस्तो तरिकाले हेर्ने, कस्तो तरिकाले जाने, टिभीमा पनि हुँदैछ। एउटा शनिबार पर्ने रहेछ, जानुपर्छ है त सबैजना हौसला दिनको लागि।